राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। भूकम्पले क्षति पुर्याएको भवनलाई रेट्रोफिटिङ गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सारियो। सरकारको काम नयाँ ढङ्गबाट अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कमजोर बनाउन सरकारकै संलग्नता भएको एमालेको आरोप। वामपन्थी एकताको कुरा नगर्न नेताहरूलाई अध्यक्ष ओलीको निर्देशन। कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जुट्न राष्ट्रपतिको आह्वान। अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीको भूमिका महत्त्वपूर्ण हुने भनाई। राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने मतदाताको मतभार फेरियो। प्रदेशसभा सदस्यको 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 19 कायम। इजरायल र हमासबीच 4 दिने युद्ध विराम र बन्धक रिहा गर्ने सम्झौता। इजरायलद्वारा रिहा गर्न सकिने 300 प्यालेस्टाइनीको सूची सार्वजनिक। र विश्वकप छनौटमा ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा, ब्राजिल 1-0 गोल अन्तरले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्रीले उपलब्धि रक्षाका लागि सबै एक हुन आग्रह गर्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले प्राप्त उपलब्धि रक्षाका लागि सबै एक हुन आग्रह गर्नुभएको छ। बुधबार शङ्खधर दिवसको अवसरमा काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय लोकतन्त्र पछिका उपलब्धिलाई कमजोर बनाउँदै जाने क्रम बढेको भन्दै सबैले एक ठाउँमा उभिएर उपलब्धिको रक्षामा लाग्नुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले व्यवसायी दुर्गा प्रसाईप्रति लक्षित गर्दै दुस्साहस, दिवा सपना र ठूलो भ्रम फैलाउने कसरतमा लागेको भए पनि सफल हुन नसक्ने बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत विभिन्न उत्पीडित, हिजो राजतन्त्र अन्तर्गत उत्पीडनमा रहेका जातिहरू, भाषाहरू, सम्प्रदायहरू, संस्कृतिहरू जसले अहिले केही पहिचान, केही अधिकार प्राप्त गरेका छन्, समावेशिताको, समानुपातिकताको, गणतन्त्रको, धर्मनिरपेक्षताको, यो सानो दुःखले, सानो त्याग र सानो बलिदानले प्राप्त गरेका उपलब्धि होइन। एउटा कुरा इतिहासमा के देखिन्छ भने सबै ठुला क्रान्तिपछि, ठुला आन्दोलनपछि, ठुलो परिवर्तनपछि प्रतिगामी या इतिहासको मञ्चबाट गलत्याइएका तत्त्वहरूले एकचोटि फेरि फर्कने जमर्को गर्छन्।
प्रधानमन्त्री दाहालले जनताका हक अधिकारका लागि अझै अघि बढेर लड्नुपर्ने आवश्यकता रहेको भन्दै एक थरी मान्छेहरू लोकतन्त्र र संस्कारको कुरा गरिरहेको भन्दै संस्कार सिकाउन खोज्नुको कुनै अर्थ नभएको पनि बताउनुभयो। प्रधानमन्त्रीले यसो भनिरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सरकार छोड्नुपर्ने बताउनु भएको छ। बुधबार च्यासलमा आयोजित केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकलाई प्रतिगमनतर्फ जानका लागि सरकारले नै अनुकूल वातावरण बनाएको आरोप लगाउनुभयो। उहाँले सरकारले प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने नालायकीपन देखाइरहेको उल्लेख गर्दै आफ्नो पार्टीलाई त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने चेतावनी पनि दिनुभयो।
यो परिस्थिति यो अढाई वर्षका बीचमा, गएको अढाई वर्षका बीचमा यो परिस्थिति निर्माण भएको छ र यी अढाई वर्षहरूमा देश राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन।
अध्यक्ष ओलीले पछिल्लो 2.5 वर्षको बीचमा मुलुकको राष्ट्रिय हित, गौरव र सम्मान धेरै कमजोर हुन पुगेको र वर्तमान सरकारले मुलुकको असंलग्नता र तटस्थता सम्बन्धी परराष्ट्र नीति पनि धरापमा पारेको दावी गर्नुभयो।
अहिलेको सरकारको प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ। त्यो नालायकी स्वीकार्य हुन सक्दैन। कि उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। वैधानिकताको एउटा धागो समातेर यी अहिले गठबन्धनमा छन्, यिनीहरू डिक्लाइनिङ फोर्स हुन्।
त्यस अवसरमा अध्यक्ष ओलीले वामपन्थी एकताको कुरा नगर्न एमाले नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभएको थियो। एमाले अध्यक्ष ओलीले यसो भनिरहँदा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले लामो सङ्घर्ष र आन्दोलनबाट प्राप्त भएको व्यवस्थालाई संस्थागत गर्न सबै राजनीतिक दलहरू सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। बुधबार शङ्खधर साख्वा दिवस विशेष कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले 2017 सालमा गुमेको अधिकार प्राप्त गर्न 30 वर्ष लामो सङ्घर्ष गर्नु परेको विषयलाई सबै राजनीतिक दलहरूले बिर्सन नहुने बताउनुभयो।
हाम्रो चाहिँ यो नेपालको विशेषता कस्तो हो भन्दा अधिकार प्राप्त गर्नको लागि सबै मिलेर हामी आन्दोलनमा जान्छौँ, गर्छौँ, ठुल्ठुला आन्दोलनहरू हामीले गरिसकेका छौँ। तर हामी चाहिँ अलिकति सचेत हुनुपर्ने भनेको के हो त भन्दाखेरि त्यो आन्दोलनले प्राप्त गरेको, हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू जुन छन् ती अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै त्यसको आधारलाई र चाहिँ संस्थागत गर्दै अगाडि बढाएर त्यो सम्पन्नतामा चाहिँ अगाडि बढाउने काममा हाम्रो चाहिँ यो चाहिँ दलहरूले चाहिँ त्यसमा चाहिँ विशेष गरेर हामी सबैले यसमा चाहिँ अलिकति अलर्ट, अलिकति हामी सचेत चाहिँ हुनुपर्छ भन्ने कुरा यो मेसेजलाई चाहिँ हामीले चाहिँ मनन गर्नै पर्छ।
उहाँले संविधानको भावना र मर्मलाई कार्यान्वयन गर्न सरकारले आवश्यक सङ्घीय कानुनहरू निर्माण गरेर अधिकार दिलाउने काम गर्नुपर्ने पनि बताउनुभयो। बिहिबार काठमाडौँमा हुने विरोध प्रदर्शनलाई लिएर नेपाल प्रहरीले सुरक्षा व्यवस्था मजबुत बनाएको जनाएको छ। नेकपा एमालेको भातृ संगठन नेपाल युवा संघ र व्यवसायी दुर्गा प्रसाईले गर्ने विरोध कार्यक्रमका लागि सुरक्षा कडा पारिएको काठमाडौँ प्रहरी प्रमुख भूपेन्द्र खत्रीले बताउनु भएको हो। उहाँले विरोध प्रदर्शनबाट हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गरी एकीकृत सुरक्षा योजना तयार पारेको पनि बताउनुभयो।
हामीले नेपाल प्रहरी लगायत विभिन्न सुरक्षा निकायहरू, अहिले पनि हामीले तिनटै सुरक्षा निकायहरू एकीकृत रूपमा हामीले सुरक्षा योजना र यो अहिलेको जुन विरोध कार्यक्रमहरू काठमाडौँ लक्षित विरोध कार्यक्रमबाट हुन सक्ने सम्भावित सुरक्षा चुनौतीहरूलाई मध्यनजर गरेर हामीले चाहिँ एउटा एकीकृत सुरक्षा योजना र त्यसको परिचालनको लागि हाम्रा जनशक्ति लगायत हामीले यो कार्यक्रमबाट हुन सक्ने के के थ्रेटहरू हुन सक्छन्, भल्नरेबिलिटीहरू के के हुन सक्छन्, यसका असरहरू के के हुन सक्छन् भन्ने कुरालाई मध्यनजर गरेर तिनटै सुरक्षा निकायहरूको एकीकृत सुरक्षा योजना बनाएर त्यसलाई हामीले लागू पनि गरिसकेका छौँ।
बल्खुमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान लिएर युवा संघले तीनकुनेमा प्रदर्शन आयोजना गर्दैछ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले बिहिबार हुने जनप्रदर्शनको अनुगमन गर्ने भएको छ। बुधबार स्वतन्त्र कानुन व्यवसायी मञ्चद्वारा व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न मानवाधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेसँगै आयोगका अध्यक्ष तपबहादुर मगरले यस्तो बताउनु भएको हो। उहाँले जनप्रदर्शनको निरीक्षण गर्न मानवाधिकार आयोगले विभिन्न अन्तर्गत निरीक्षण गर्ने पनि बताउनुभयो। उहाँले कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। मगरले कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुनेमा जोड पनि दिनुभयो।
कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार चाहिँ हनन हुनु भएन भन्ने कुरा यो सिद्धान्त हो। हाम्रो चाहिँ नि संवैधानिक कुरा पनि त्यही होइन। त्यसकारण चाहिँ त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ। सबैले विचार गर्नुपर्ने कुरा हो। अब कुनै किसिमबाट हुने हिंसा भड्कन गइहाल्यो भने पनि हामीहरू चाहिँ त्यसमा सतर्क छौँ, हुन नदिनेतिर चाहिँ हामी लाग्छौँ। सम्बन्धित निकायलाई हामी आह्वान गर्छौँ।
अध्यक्ष मगरले आयोगले गर्नुपर्ने मानवाधिकार संरक्षण, सम्वर्धन, प्रवर्धनमा आफूहरू लागि परेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। भूकम्पले क्षति पुर्याएको भवनलाई रेट्रोफिटिङ गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सारियो। सरकारको काम नयाँ ढङ्गबाट अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कमजोर बनाउन सरकारकै संलग्नता भएको एमालेको आरोप। वामपन्थी एकताको कुरा नगर्न नेताहरूलाई अध्यक्ष ओलीको निर्देशन। कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जुट्न राष्ट्रपतिको आह्वान। अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीको भूमिका महत्त्वपूर्ण हुने भनाई। राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने मतदाताको मतभार फेरियो। प्रदेशसभा सदस्यको 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 19 कायम। इजरायल र हमासबीच 4 दिने युद्ध विराम र बन्धक रिहा गर्ने सम्झौता। इजरायलद्वारा रिहा गर्न सकिने 300 प्यालेस्टाइनीको सूची सार्वजनिक। र विश्वकप छनौटमा ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा, ब्राजिल 1-0 गोल अन्तरले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको कामको प्रकृति र गुण नयाँ ढङ्गबाट अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा पश्चिमतर्फको भागमा बनाइएको कार्यालयमा सरेसँगै उहाँले सरकारका काम कारबाही अब नयाँ ढङ्गबाट अघि बढाउने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मात्रै नसारिएको बताउँदै कामको प्रकृति र गुण पनि अब नयाँ ढङ्गले जाने सङ्कल्प पनि रहेको महसुस गरेको बताउनुभयो। त्यस्तै उहाँले नयाँ भवन शुभारम्भले नयाँ गति पक्रिने र एकता अझ बलियो बन्ने पनि दावी गर्नुभयो।
प्रधानमन्त्रीको कार्यालय सिंहदरबारकै पछिल्लो भागबाट अघिल्लो भागमा सारिएको छ। यो खालि ठाउँ मात्रै सारिएको होइन, कामको प्रकृति र गुण पनि अब नयाँ ढङ्गले जाने सङ्कल्प पनि यसभित्र रहेको मैले महसुस गरेको छु। 120 वर्ष पुरानो यो भवनलाई त्यसको मूल संरचना जस्ताको तस्तै राखेर अहिले फेरि भूकम्पबाट जो क्षति भएको थियो त्यसको रेट्रोफिटिङ पनि पुरा भएको छ र हामी अगाडि आएका छौँ।
त्यस्तै सञ्चारकर्मीहरूसँग कुरा गर्दै सहरी विकास मन्त्री सीता गुरुङले नयाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रबलीकरण गर्ने काम लगभग पूरा भएको बताउनुभयो।
ले छेदविच्छेद भएको संरचनाको रेट्रोफिट गर्ने, प्रबलीकरण गर्ने कामको चाहिँ अलिअलि केही बाँकीहरू होला, नत्र भए त्यो चाहिँ सकिएको अवस्था हो। र बाँकी नसकिएको भनेर तपाईँहरूले देख्नु भएको चाहिँ इन्टेरियरको जुन हाम्रो संरचनाहरू बनाउनु पर्ने छ नि, त्यो कामको चाहिँ हामीले फेरि अर्को आयोजनाको निम्ति त्यो ठेक्का प्रणाली अगाडि बढाइसकेको कारणले गर्दाखेरि चाहिँ यो दुई पार्ट भएको कारणले गर्दा अलि सम्पन्न भएको होइन कि भनेर देखिन्छ।
72 सालमा गएको भूकम्पबाट क्षति भएको संरचनालाई रेट्रोफिटिङ गरेर अहिले प्रधानमन्त्रीको कार्यालय सो स्थानमा सारिएको हो। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य बिमालाई व्यवस्थित तवरले अघि बढाउने बताउनु भएको छ।
विश्व स्वास्थ्य संगठन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयुक्त वार्षिक समीक्षा गोष्ठीको पूर्व तयारीका लागि बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले अहिले स्वास्थ्य बिमाका सन्दर्भमा धेरै गुनासो आइरहेको भन्दै यसलाई व्यवस्थित तवरले अघि बढाउने बताउनु भएको हो। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा प्रभावकारी काम गर्नका लागि स्वास्थ्य संस्थाको भौतिक संरचना निर्माण, स्वास्थ्य उपकरण र दक्ष जनशक्तिको व्यवस्थापनका लागि ध्यान केन्द्रित गरेको जिकिर गर्नुभयो। उहाँले सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन जनशक्तिको दरबन्दी थप्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो।
अब योग्यता र क्षमता भएकाहरूले नयाँ हामीले कलेजहरू सञ्चालन गर्न थालेपछि, मेडिकल कलेजहरू सञ्चालन गर्न थालेपछि दिउँसो पनि काम होला, बिहान पनि काम होला, दुई सिफ्ट गर्लान्, पसिना बगाएर थप लाभ लिन त मिलिहाल्छ। यसको मतलब हजारौँ मान्छेले यो काम पनि पाउँछ र विद्यार्थीहरू लाखौँकाले पढ्न पाउँछ। मैले अहिले भने अरबौँ विदेशबाट पैसा आउँछ, खरबौँ विदेश जानुबाट रोकिन्छ। यहाँभन्दा ठुलो केही हुन्छ? मुलुकको लागि केही कदम हुन्छ?
मन्त्री बस्नेतले विद्यार्थीलाई नेपालमा चिकित्सा शिक्षा अध्ययनका लागि आकर्षण गराउन शिक्षा नीति सच्याउनु पर्नेमा पनि जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने मतदाताहरूको मतभार फेरिएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्षको नयाँ मतभार कायम गरेको हो। बुधबार बसेको आयोगको बैठकले मतभार परिवर्तन गर्ने निर्णय गरेको थियो। फेरिएको नयाँ मतभार अनुसार प्रदेशसभा सदस्यको मतभार 53 कायम भएको छ। यसअघि प्रदेशसभा सदस्यको मतभार 48 थियो। त्यस्तै स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्षको मतभार 19 कायम भएको छ। यसअघि सो मतभार 18 कायम थियो। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन समेत सार्वजनिक भएकाले सो प्रयोजनका लागि उक्त ऐन बमोजिम राष्ट्रिय तथ्याङ्क कार्यालयको सिफारिस समेतका आधारमा मतभार फेरिएको आयोगले जनाएको छ। नेकपा एमाले पश्चिम नेपालका भूकम्प पीडित नागरिकको जीवन रक्षाका लागि सरकारसँग माग गरेको छ। चिसोमा कठ्याङ्ग्रेर भूकम्प पीडितहरूको ज्यान गइरहेको समाचार बाहिर आइरहेका बेला एमाले केन्द्रीय कमिटी बैठकले तत्काल अस्थायी आवास र न्यानो कपडाको व्यवस्था गरी भूकम्प पीडितहरूको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकले राहत वितरणलाई राजनैतिक प्रचारबाजीको विषय नबनाउन र सबै पीडितलाई पक्षपात रहित ढङ्गले राहतको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो।
साधनहरू बीच बाटोबाटै कब्जा गरिएको छ र विक्रम 2072 को भूकम्पबाट सिकेका पाठहरूलाई समेत व्यवस्था गरी राज्यका उच्च तहमा बसेका व्यक्तिहरू पीडितहरूलाई ठोस सहायता पुर्याउने तर्फबाट पनि राज्य कोषमाथि भार पार्दै विपद पर्यटनमा व्यस्त देखिए। राहत वितरणलाई राजनीतिक प्रचारबाजी र नाफाघाटाको सौदाबाजीको विषय बनाइएको छ। यस्ता क्रियाकलापप्रति यो बैठक आपत्ति प्रकट गर्दछ र क्षतिका आधारमा सबै पीडित नागरिकलाई पक्षपात रहित ढङ्गले राहत वितरणको सुनिश्चितताको माग गर्दछ र पीडितहरूको पुनर्स्थापनाका लागि ठोस कार्ययोजनासहित अविलम्ब काम थाल्न सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछ।
त्यसैगरी एमाले इजरायल प्यालेस्टाइन दुवै पक्षलाई अन्तर्राष्ट्रिय कानुनको पूर्ण पालना गरी शान्तिको पक्षमा उभिन आह्वान गरेको छ। केही समयअघि नेकपा माओवादी केन्द्रमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नेकपा एमाले पार्टी प्रवेश गरायो। पार्टी प्रवेश गराएपछि प्रसाईलाई एमाले केन्द्रीय सदस्य पनि बनायो। तर प्रसाई अहिले एमाले परित्याग गरी एमाले विरुद्ध नै खनिनु भएको छ। एमाले परित्याग गरी एमाले विरुद्ध प्रसाई खनिएका बेला एमाले अर्का विवादास्पद व्यवसायी नेता एवं पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियारलाई पार्टीमा भित्र्याएको छ। एउटाबाट धोका पाएपछि किन फेरि अर्का विवादास्पद व्यक्तिलाई एमाले पार्टी प्रवेश गराए त? हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्राय भनिरहनुहुन्छ, भ्रष्टाचारीको मुखै हेर्दिन।
अनि एमाले अरू जस्तो भ्रष्टाचार गर्नका लागि राजनीति गर्ने पार्टी पनि होइन। एमाले अध्यक्ष ओलीले यस्तो बताइरहँदा मंगलबार एकजना विवादास्पद नेतालाई आफ्नो पार्टी प्रवेश गराउनु भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले पार्टी परित्याग गरी हैरानी दिइरहेका बेला एमाले देशभर दर्जनौ निर्माण ठेक्का अलपत्र पारेर बदनामी कमाएको पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियारलाई एमाले प्रवेश गराएको हो। रौनियारलाई पार्टी प्रवेश गराउन एमाले अध्यक्ष ओली पर्साको पोखरिया पुग्नु भएको थियो। बर्दिया सदरमुकाम गुलरिया र बार बर्दिया नगरपालिका जोड्ने जब्दीघाटको बबै पुल बन्न साथै भत्किएपछि भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 असोजमा दायर गरेको भ्रष्टाचार मुद्दामा 2079 वैशाखमा विशेष अदालतले रौनियारलाई दोषी ठहर गरेको थियो। रौनियार र उहाँका छोरा सुमितमाथि विशेष अदालतले जनहित 3,62,29,000 रुपियाँ बिगो र जरिवाना सजाय सुनाएको थियो। 2074मा तत्कालीन जनता समाजवादी पार्टीका तर्फबाट पर्सा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा निर्वाचित भए पनि रौनियार यही भ्रष्टाचार मुद्दाका कारण निलम्बनमा पर्नु भएको थियो। कमजोर गुणस्तरको निर्माण काममा चरम ढिलासुस्ती र जताततै ठेक्का लिएर आयोजनाहरू अलपत्र पार्ने काम बढेपछि उहाँले 2075मै कम्पनीबाट आफू अलग भएको घोषणा गर्नुभएको थियो। तर राजनैतिक आडमा रौनियारको कम्पनीले क्षमताभन्दा बढीको ठेक्का पाइरह्यो, जसका कारण उहाँको कम्पनीको काम ढिला मात्रै भएन, गुणस्तरहीन हुने क्रम बढ्दै जाँदा राज्यले अरबौंको क्षति बेहोर्नु पर्यो। त्यति मात्रै होइन, रौनियारको पप्पु कन्स्ट्रक्सन गत असोजमा मात्रै अर्को भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसकेको छ। विशेष अदालतले काठमाडौँमा टेकु कालीमाटी जोड्ने विष्णुमती नदीमाथिको पुल गुणस्तरहीन तवरले बनाएर भ्रष्टाचार गरेको ठहर गरेको छ। बनेर पनि अलपत्र भएको यो पुलको भ्रष्टाचार मुद्दामा रौनियारका छोरा सुमितलाई 1,14,76,000 रुपियाँ जरिवानाको सजाय सुनाइएको छ। रौनियारको पप्पु कन्स्ट्रक्सनलाई नेपाल सरकारका विभिन्न निकायको सिफारिसमा पटक पटक कालो सूचीमा राखिएको छ। कालो सूचीमा परेका कारण पप्पु कन्स्ट्रक्सनले सन् 2025सम्म नयाँ ठेक्का लिन पाउने अवस्था छैन। यति धेरै विवादमा जेलिएका पात्रलाई एमाले किन पार्टीमा ल्याए त? सबैको चासोको विषय बनेको छ। पार्टी प्रवेश कार्यक्रममा रौनियारले देश र जनताको समृद्धिको सापेक्ष दृष्टिकोण एमाले र अध्यक्ष केपी ओलीमा मात्रै देखिएकाले एमालेमा प्रवेश गरेको बताउनु भयो भने ओलीले पनि रौनियारको प्रशंसा गर्दै मधेसमा एमाले झनै बलियो हुने बताउनु भयो। अरू सम्बन्ध जे होला तर भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने नेताले राज्यलाई करोडौं अरबौं घाटा लगाएर काम नगरेको भन्दै अदालतले दोषी ठहर गरेको व्यक्तिलाई पार्टी प्रवेश गराएर प्रशंसा गरेको चाहिँ सुहाएन है। के अब पप्पुले एमाले पार्टी र भत्केको पुल दह्रो बनाउलान् त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्राय।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले चीन सरकारको अनुभव लिएर नेपालको गरिबी निवारणमा लाग्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बीआरआईबाट दक्षिण एसियाली मुलुकहरूलाई आर्थिक विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्ने बताउनु भएको हो। उहाँले बीआरआईलाई थप गति दिन आवश्यक रहेको पनि बताउनुभयो।
यसबाट दक्षिण एसियाली मुलुकहरूलाई उनीहरूको आर्थिक विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्दछ। गरिबी निवारणमा हामीहरूले मिलेर काम गरेको अवस्थामा दिगो विकासका लक्ष्य हासिल गर्न समेत मद्दत मिल्ने विश्वास लिएको छु। एक महत्त्वाकांक्षी परियोजनाको रूपमा अगाडि बढेको बीआरआई कार्यान्वयनमा आएको पनि एक दशक पुरा हुँदैछ। बीआरआई अन्तर्गत एसिया र युरोपलाई जोड्ने पूर्वाधार विकाससँगै दक्षिण एसियाको आर्थिक अवस्थामा संरचनात्मक परिवर्तन हुने, भौतिक पूर्वाधारका अतिरिक्त सांस्कृतिक आदान प्रदान, अन्वेषण एवं अनुसन्धानमा सहकार्य र पर्यटन प्रवर्धन जस्ता क्षेत्रमा चीन र दक्षिण एसियाली क्षेत्रको सहकार्य बढ्दो छ। अझ यसलाई थप गति दिन आवश्यक छ।
अध्यक्ष तिमल्सिनाले बीआरआईको कार्यान्वयनमा कमी कमजोरी देखिए सच्याउँदै अघि बढ्नुपर्ने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा विशेष सतर्कता अपनाउन जरुरी रहेको बताउनु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्था International Federation of Asian and Western Pacific Contractors इफाकाको 46औं अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो।
उहाँले कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको बताउनुभयो। उहाँले पृथ्वी रहे मात्रै हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि आह्वान गर्नुभयो। उहाँले सङ्गठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने आवश्यकता रहेको भन्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि जोड दिनुभयो।
जलवायु परिवर्तनको कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा लागेकाहरूले विशेष सतर्कता अपनाउनु जरुरी छ। पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि म यस गरिमामय सभामा उपस्थित सरोकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रपति पौडेलले विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै सङ्कटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन सकारात्मक भूमिका खेल्न पनि आग्रह गर्नुभयो। चितवनको भरतपुर महानगरपालिकाले भिजिट भरतपुर 2024 अभियान सञ्चालन गर्ने भएको छ। भरतपुर महानगर र नेपाल पर्यटन बोर्डले बुधबार संयुक्त रूपमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भरतपुरलाई पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले अभियान सञ्चालन गर्न लागि जानकारी दिएको हो। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले महानगरले उपयुक्त समयमा चितवनमा लुकेको गन्तव्यलाई प्रकाश पार्न थालेको भ्रमण वर्ष 2024 अभियानलाई सफल बनाउनु पर्ने बताउनुभयो।
यति ठुलो पपुलेसनको बिचमै यति नजिकै हामीसँग नेसनल पार्क छ। नेसनल पार्कको बफर जोनमा कहिलेकाहीँ कन्फ्लिक्ट भए पनि हामीले अहिले चाहिँ यसको बेस्ट एउटा प्र्याक्टिस ल्याएर चाहिँ यो कन्फ्लिक्टलाई कम गराएर यसलाई चाहिँ यो नेसनल पार्कलाई सुचारू बनाएका छौँ भन्ने एउटा चाहिँ ठुलो एउटा हो। अर्को चाहिँ अब चितवन भन्ने बित्तिकै एउटा सबै ठाउँबाट पहिला अब औलो हुने ठाउँ होइन, मलेरिया इरेडिकेसन हुनुभन्दा पहिला त त्यहाँ मान्छे नै थिएन नि, त्यो पछि नै गएका हुन्। भनेपछि त्यहाँ विभिन्न भाषाका, विभिन्न जातिका, विभिन्न संस्कृति बोकेका मानिसहरूको एउटा बसोबास, एउटा हार्मोनी भएको ठाउँ हो। यसरी मिलेर बसेको पनि बस्न सक्छ है समाज भनेर त्यो कुरोमा हामीले धेरै फोकस गरेका छैनौँ। तर यसलाई प्रचार गर्दाखेरि चितवन मल्टिकल्चरल मल्टी इथेनिक ग्रुपको हार्मोनीको एउटा उदाहरणको रूपमा पनि त्यसलाई चाहिँ अगाडि सार्नुपर्छ मलाई लाग्छ। यसले पनि एउटा विशेष परिचय चाहिँ चितवनलाई, भरतपुरलाई दिन्छ।
भ्रमण वर्षमा लगानी सम्मेलन, हेरिटेज म्याराथन, जङ्गल फेस्टिभल लगायतका कार्यक्रम हुने महानगरले जनाएको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला सिरपाली ठकुरीले पर्यटकहरूलाई मध्यनजर गरी पर्यटन ऐन संशोधनको प्रक्रियामा रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा भिजिट भरतपुर 2024 बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पर्यटन क्षेत्र कच्चा पदार्थ भएकाले यसबाट नेपालले धेरै कुराहरू बनाउन सक्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा पर्यटनका सम्भावनालाई विकासमा जोड्नुपर्ने बताउँदै उपलब्धि नहुनुमा पर्यटन नीतिहरू पनि कारक रहेको भन्दै अहिले सरकारले पर्यटन नीति संशोधन गरिरहेको जानकारी दिनुभयो।
पनि सम्भावनालाई खोजेर त्यसलाई सम्भावना बदल्ने कुरामा कहीँ त्यस्तो बाधा पर्छ भने हामी त्यसलाई समीक्षा गरेर अगाडि बढाउन सक्छौँ, त्यसलाई समीक्षा गरेर त्यसलाई सहजीकरण गर्न सक्छौँ। त्यही भएर अहिले हामीले आज चाहिँ 35 सालको पर्यटन ऐन बोक्दै हिँडेका छौँ र हामीले फेरि सम्भावना के गर्छौँ भने र हामी आशा फेरि खोजी के गर्छौँ भने आज 80 सालको सम्भावना बोक्ने कोसिस गर्छौँ र त्यसपछि 80 सालको सम्भावनालाई खोजी गर्छौँ र हामी के भन्छौँ भने हामी पर्यटकहरूलाई आर्थिक समृद्धिमा जोड्ने भन्छौँ।
त्यस्तै राज्यमन्त्री सिरपालीले प्राकृतिक, धार्मिक, सांस्कृतिक पर्यटकहरूलाई एउटा सर्किटमा विकास गरेर पर्यटन प्रवर्धन गर्न जरुरी रहेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायल र हमासले गाजामा 50 बन्धकलाई रिहा गर्ने बदलामा 4 दिनको मानवीय विराममा सहमति जनाएको कतारले बुधबार पुष्टि गरेको छ।
सम्झौतामा इजरायली कारागारहरूमा थुनिएका प्यालेस्टाइनी महिला तथा बालबालिकाको रिहाईको सट्टामा गाजापट्टीमा हालै बन्धक बनाइएका 50 महिला तथा बालबालिकाको रिहाई समावेश छ। उक्त सम्झौता अनुसार विभिन्न चरणमा रिहा गरिने मानिसहरूको संख्या बढाइने सहमति भएको छ। सुरुमा 4 दिन युद्ध रोक्ने सहमति भए पनि त्यो लम्बिन सक्ने कतारी विदेश मन्त्रालयले जनाएको छ। अस्थायी युद्धविराम र मानवीय सहायताका लागि पहुँचको सट्टामा गाजामा बन्दी बनाइएका 240 जनामध्ये केहीलाई मुक्त गर्ने उद्देश्यले कतार केही सातादेखि पर्दा पछाडि गहन वार्तामा संलग्न रहेको थियो। यसैबीच इजरायल र हमासबीच भएको सम्झौता अनुसार इजरायल रिहा गर्न सकिने 300 प्यालेस्टाइनीको सूची सार्वजनिक गरेको छ। यो सूची इजरायलको न्याय मन्त्रालयको वेबसाइटमा प्रकाशित गरिएको छ। पहिलो ब्याचमा 150 जना मात्र रिहा हुनेछन्। 300 जनाको सूचीमा 14 वर्षदेखि 59 वर्षसम्मका 274 जना पुरुष छन्। उनीहरूमाथि ज्यान मार्ने प्रयास, बम प्रहार, विस्फोटक पदार्थ बनाउने, ढुङ्गा हान्ने, शङ्कास्पद सङ्गठनसँग सम्पर्क राख्ने, शरीरमा क्षति पुर्याउने, आगजानी लगायतका आरोप छन्। संयुक्त राष्ट्रसङ्घले इजरायल र हमासबीच बन्धकहरूलाई मुक्त गर्ने र गाजामा जारी युद्ध र बमबारी रोक्ने सम्झौताको पनि स्वागत गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। विश्वकप छनौट खेलमा अर्जेन्टिनाले ब्राजिललाई हराएको छ। बुधबार बिहान भएको खेलमा ब्राजिलले अर्जेन्टिनासँग 1-0 गोलले पराजित भएको हो। खेलको दोस्रो हाफमा अर्जेन्टिनाका डिफेन्डर निकोलस अल्टोमेन्डीले 63औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। खेलको पहिलो हाफमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। खेलको 81औं मिनेटमा ब्राजिल 10 खेलाडीमा समेटिएको थियो। जितसँगै अर्जेन्टिनाको 6 खेलमा 15 अङ्क भएको छ। अर्जेन्टिना शीर्ष स्थानमा रहेको छ। समान खेलमा 7 अङ्क रहेको ब्राजिल छैटौं स्थानमा रहेको छ। अर्जेन्टिना र ब्राजिल बीच खेल सुरु हुनु अघि दुई देशका समर्थक बीच झडप समेत भएको थियो। समर्थक बीच मैदानमा नै झडप भएपछि बिहान आधा घण्टा खेल रोकिएको थियो। त्यसैगरी अर्को खेलमा उरुग्वेले बोलिभियालाई 3-0 गोलले हरायो। उरुग्वे 6 खेलमा 13 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यस्तै इक्वेडरले चिलीलाई र कोलम्बियाले पराग्वेलाई 1-0 गोलले हराएका छन्। उत्तर अमेरिकी महाद्वीपबाट विश्वकपमा सिधै 6 देशले स्थान बनाएका छन्। भारतका स्टार ब्याटर विराट कोहलीले आइसीसी एक दिवसीयको ब्याटिङ वरीयतामा एक स्थान सुधार गरेका छन्। आइसिसीको पछिल्लो वरीयतामा कोहलीले चौथो स्थानबाट एक स्थान सुधार गर्दै तेस्रो स्थानमा उक्लिएका हुन्। भर्खरै सकिएको एक दिवसीय विश्वकप क्रिकेटमा 765 रन बनाउँदै कोहली प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनेका थिए। एक दिवसीय ब्याटिङ वरीयताको शीर्ष स्थानमा रहेका भारतकै ओपनर ब्याटर शुभम गिल शीर्ष स्थानमै रहेका छन्। गिलको रेटिङ पोइन्ट 826 छ भने कोहलीको रेटिङ पोइन्ट 791 रहेको छ। यो सँगै कोहली फेरि एकपटक एक दिवसीय वरीयताको शीर्ष स्थानमा पुग्ने सम्भावना बलियो भएको आइसिसीले जनाएको छ। त्रिभुवन आर्मी क्लबका अलराउन्डर सोनु तामाङले क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। यस वर्षको पहिलो राष्ट्रिय प्रतियोगिताको रूपमा रहेको केपी ओली कप 2080 सुरु हुनु अघि उनले आफूले क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका हुन्। 2015मा राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा समेत हटाएका सोनुले भारतमा रहेर त्यहाँको घरेलु क्रिकेटबाट क्रिकेट करियर सुरु गरेको नेपालका घरेलु प्रतियोगितामा पनि खेलेका छन्। सोनुले आगामी दिनमा क्रिकेट प्रशिक्षणमा लाग्ने बताएका छन्। आगामी जुन 14 देखि जुलाई 14 सम्म जर्मनीमा हुने युरोकप 2024 खेल्न 21 देशको टुङ्गो लागेको छ। युरोप छनौट अन्तर्गत खेलहरूमा नेपाली समयअनुसार मंगलबार राति सकिएसँगै युरोकप खेल्ने 21 देशको टुङ्गो लागेको हो। विभिन्न 10 समूहमा उत्कृष्ट दुई देशले सोझै जर्मनी युरोकपको टिकट काटेका छन्। जर्मनीले आयोजकको रूपमा सोझै युरोकप खेल्नेछ। यसरी 21 देश छनौट भइसकेका छन् भने बाँकी 3 देश प्लेअफ मार्फत छानेर आउनेछन्। जर्मनी युरोकपमा आफ्नो स्थान सुरक्षित बनाउने देशहरूमा Spain, Scotland, France, Netherland, Italy, Turkey, Croatia, Albania, Czech Republic, Belgium, Egypt, Hungary, Serbia, Slovenia, Romania, Switzerland, Portugal र स्लोभाकिया रहेका छन्। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
भूकम्पले क्षति पुर्याएको भवनलाई रेट्रोफिटिङ गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सारियो। सरकारको काम नयाँ ढङ्गबाट अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कमजोर बनाउन सरकारकै संलग्नता भएको एमालेको आरोप। वामपन्थी एकताको कुरा नगर्न नेताहरूलाई अध्यक्ष ओलीको निर्देशन। कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जुट्न राष्ट्रपतिको आह्वान। अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायको भूमिका महत्त्वपूर्ण हुने भनाई। राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने मतदाताको मतभार फेरियो। प्रदेशसभा सदस्यको 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 19 कायम। इजरायल र हमासबीच 4 दिने युद्धविराम र बन्धक रिहा गर्ने सम्झौता। इजरायलद्वारा रिहा गर्न सकिने 300 प्यालेस्टाइनीको सूची सार्वजनिक। र विश्वकप छनौटमा ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा, ब्राजिल 1-0 गोल अन्तरले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।